एक महिना केका लागि शिक्षक आन्दोलन चलेको थियो? साँच्चीकै यी यस्तै घाइते व्यक्तिहरू अलपत्र पर्नकै लागि भएको थियो त? शिक्षक गुरुवर्ग, शिक्षक बुद्धिजीवी, शिक्षक सहयोगी यस्तै आपद विपदको समयमा हो चाहिने चिने जानेका साथीभाइहरू, चिने जानेका व्यक्तिहरू। एकजना घाइते शिक्षक जसको भिडियो सार्वजनिक भएपछि एकजना शिक्षक पुगेर आफ्नै मनबाट आर्थिक सहयोग गरेर फर्किएका छन्। भेरी नगरपालिका 3 जाजरकोटका शिक्षक रेशम सुनार शिक्षक आन्दोलनका एक घाइते व्यक्ति हुन्। केही दिन अगाडि काठमाडौँ केन्द्रित आन्दोलन भएको थियो। सोही आन्दोलनको 25औं दिनमा प्रहरीसँग झडप भएको र एकजना पत्रकार सहित 65 जना बढी शिक्षक कर्मचारीहरू घाइते भएका थिए। त्यसको केही दिनमा नेपाल शिक्षक महासंघ र नेपाल सरकारबीच वार्ता पनि भयो। आन्दोलन स्थगन भयो, अर्थात् आन्दोलन रोकियो। सोही आन्दोलनमा घाइते शिक्षकहरूको सरकारले निशुल्क उपचार गर्ने भनेर महासंघले वार्ता समेत सरकारसँग गर्यो। धेरै घाइते शिक्षकको सरकारले उपचार होइन आफै पनि अस्पताल धाउन नसक्ने अवस्था बन्यो, अर्थात् उनीहरू अल्पत्र जस्तै बनेका छन्। केही पैसा हालेर उपचार त गरे तर अवस्था भने निकै दयनीय बन्यो। शिक्षक महासंघका प्रतिनिधि अथवा शिक्षक आन्दोलनका नेता आन्दोलन स्थगित गरेर एक दुई दिन काठमाडौँ बसे अनि केही मिडियाहरूमा अन्तर्वार्ताहरूमा देखिए, केही घर फर्किए, केही स्कुल फर्किए त केही काठमाडौँमै छन्। तर घाइते शिक्षकहरू कहाँ कुन अवस्थामा छन् भन्ने उनीहरूको ध्यान जाँदै गएन। घाइते शिक्षक रेशम सुनारका 4वटा करङ भाँचेको र अपरेसन गर्नुपर्ने डाक्टरहरूले भनेका छन्। शिक्षकहरूकै आन्दोलनमा सख्त बनेका उनलाई न एकपटक कुनै महासंघको प्रतिनिधिले फोन गरेर सोध्यो या उनलाई उपचारको लागि कसैले पहल नै गर्यो। एक महिना चलेको आन्दोलन धेरैले उदाहरण निष्कर्षविहीन मानेका छन्। केही विद्यालय कर्मचारीहरू त अहिलेसम्म पनि आन्दोलन नै गरिरहेका छन्। घाइते शिक्षक तथा विद्यालय कर्मचारीहरू पनि महासंघले गरेको वार्ताप्रति असन्तुष्ट जनाइरहेका छन्। खैर जे भए पनि आन्दोलनमा घाइते भएका शिक्षकहरूको उपचार गर्नु पर्दैन। उमेर ढल्कन लागेको र प्रहरीका बुट लागेर शिक्षक कर्मचारीको जिन्दगी छैन, उनीहरूको परिवार छैन, उनीहरू आफ्नो फाइदाका लागि लडेका हुन् त। त्यसकारण रेशम सुनार मात्र होइन, घाइते भएका शिक्षक शिक्षिका विद्यालय कर्मचारी सबैको निशुल्क रूपमा उपचार होस्। केही दिन अघि रेशम सुनारको एउटा भिडियो सार्वजनिक गरेका थियौँ हामीले। यसै क्रममा महासंघका प्रतिनिधि कसैले ध्यान नदिए पनि एकजना शिक्षक जो घाइते शिक्षक रेशम सुनारलाई प्रत्यक्ष रूपमा अथवा उनी बसिरहेकै कोठासम्म पुगेर आर्थिक सहयोग समेत गरेका छन्। नेपाल शिक्षक संघ तनहुँका अध्यक्ष सहयोग मनका धनी रमेश बाबु भट्टराईले शिक्षक प्रहरी बीचको झडप भएर घाइते भएका दिन 7,000 सहयोग गरेका थिए भने यसपटक गएर उनले 15,000 सहयोग गरेका छन्। आहा, यति गजबको काम महासंघका कुनै पनि प्रतिनिधिले अहिलेसम्म ध्यान दिन नसके पनि एकजना शिक्षक जो पुगेर घाइते शिक्षकको मलम बनेका छन्। सरकार र महासंघले के गर्यो त्यो सबै शिक्षक विद्यालय कर्मचारी आफ्ना टिका टिप्पणी गर्न थालेका छन्। व्यक्तिगत निस्वार्थ रूपमा सहयोग गर्ने रमेश बाबु भट्टराईले सबै शिक्षक कर्मचारीले रेशम सुनारको उपचारका लागि सक्दो मद्दत गर्न अपिल समेत गरेका छन्। उनले फेसबुकमा रेशम सुनारको सम्पर्क नम्बर र ब्याङ्क खाता नम्बर हालेर सबैले 1000-500 सहयोग गर्न अपिल समेत गरेका छन्। यस्तो पुण्य कार्य र पहलका लागि हाम्रो पनि उच्च सम्मान छ रमेश बाबु भट्टराईप्रति। हामी पनि यही भन्न चाहन्छौँ, तपाईँहरूले सकेको मद्दत गर्नुहोस्। महासंघ मौन बसे पनि विद्यालय शिक्षा ऐनको माग गर्दै सडकमा निस्केका शिक्षक प्रहरीको बुट, लाठी र लाताले अपाङ्ग भने हुन हुँदैन।